प्रश्न नम्बर 1, प्रहरी नियमावली 2071 को परिच्छेद 1 बमोजिम प्रहरी ऐन भन्नाले कतिलाई बुझिन्छ? 2011, 2013, 2012, 2014। यसको सही आन्सर रहेको छ 2012लाई प्रहरी ऐन भनेर बुझिन्छ। प्रश्न नम्बर 2, प्रहरी नियमावलीको 2071 परिच्छेद 2 मा के व्यवस्था गरिएको छ? सरुवा सम्बन्धी व्यवस्था, बढुवा सम्बन्धी व्यवस्था, पदपूर्ति सम्बन्धी व्यवस्था, प्रहरी सेवामा रहने समूह, श्रेणी र कार्यालय सम्बन्धी व्यवस्था। सही आन्सर रहेको छ प्रहरी सेवामा रहने समूह, श्रेणी तथा कार्यालय सम्बन्धी व्यवस्था। प्रश्न नम्बर 3, प्रहरी नियमावली 2071 को परिच्छेद 3 मा के व्यवस्था गरिएको छ? पदपूर्ति सम्बन्धी व्यवस्था, बढुवा सम्बन्धी व्यवस्था, सरुवा सम्बन्धी व्यवस्था, प्रहरी कर्मचारी काम कर्तव्य र अधिकार। यसको सही आन्सर रहेको छ पदपूर्ति सम्बन्धी व्यवस्था। प्रश्न नम्बर 4 मा रहेको छ, प्रहरी नियमावली 2071 मा कतिवटा परिच्छेद रहेका छन्? 14वटा, 2 15वटा, 3 16वटा, अप्सन नम्बर 4 मा रहेको छ 17वटा। यसको सही आन्सर रहेको छ 15वटा। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, प्रहरी नियमावली 2071 को परिच्छेद 4 मा के सम्बन्धी व्यवस्था गरिएको छ? सजाय र पुनर्वेदन सम्बन्धी, बढुवा सम्बन्धी, सरुवा सम्बन्धी, आचरण सम्बन्धी। सही आन्सर रहेको छ परिच्छेद 4 मा बढुवा सम्बन्धी व्यवस्था गरिएको छ। तलका मध्ये प्रहरी राजपत्राङ्कित विशिष्ट श्रेणीमा कुन पर्दछ? प्रहरी उपरीक्षक, प्रहरी नायब महानिरीक्षक, प्रहरी महानिरीक्षक, प्रहरी निरीक्षक। प्रहरी महानिरीक्षक। प्रश्न नम्बर 7 मा रहेको छ, प्रहरी नियमावली 2071 अनुसार परिच्छेद 5 मा के सम्बन्धी व्यवस्था गरिएको छ? पद स्थापना र सरुवा सम्बन्धी, बिदा सम्बन्धी, बढुवा सम्बन्धी, सजाय सम्बन्धी। सही आन्सर रहेको छ पद स्थापना र सरुवा सम्बन्धी। प्रश्न नम्बर 8, प्रहरी नियमावली 2071 अनुसार परिच्छेद 6 मा के व्यवस्था गरिएको छ? बढुवा सम्बन्धी व्यवस्था, प्रहरी जवानको काम कर्तव्य, प्रहरी निरीक्षकको काम कर्तव्य, प्रहरी कर्मचारीको काम कर्तव्य र अधिकार। सही आन्सर रहेको छ प्रहरी कर्मचारीको काम कर्तव्य र अधिकार। प्रश्न नम्बर 9 मा रहेको छ, प्रहरी नियमावली 2071 अनुसार परिच्छेद 7 मा के व्यवस्था गरिएको छ? सजाय र पुनरावेदन, बिदा सम्बन्धी, स्थानीय प्रशासन र स्थानीय प्रहरीको सम्बन्ध, आचरण सम्बन्धी। सही आन्सर रहेको छ स्थानीय प्रशासन र स्थानीय प्रहरीको सम्बन्ध। प्रश्न नम्बर 10, प्रहरी सहायक हवलदार, हवलदार र वरिष्ठ हवलदारमा बढुवा गर्नको लागि बढुवा समितिमा अध्यक्ष को रहन्छ? प्रहरी नायब उपरीक्षक, प्रहरी नायब महानिरीक्षक, प्रहरी निरीक्षक, प्रहरी सहायक निरीक्षक। सही आन्सर रहेको छ प्रहरी नायब उपरीक्षक डिएसपी रहन्छ। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, प्रहरी सहायक निरीक्षक पदको लागि बढुवा समितिमा अध्यक्ष को रहन्छ? प्रहरी महानिरीक्षक, प्रहरी नायब महानिरीक्षक, प्रहरी निरीक्षक, प्रहरी वरिष्ठ उपरीक्षक वा प्रहरी उपरीक्षक। यसको सही आन्सर रहेको छ प्रहरी वरिष्ठ उपरीक्षक वा प्रहरी उपरीक्षक। प्रश्न नम्बर 12, प्रहरी नियमावली 2071 को परिच्छेद 8 मा के सम्बन्धी व्यवस्था गरिएको छ? अवकाश, उपदान, निवृत्तिभरण सम्बन्धी, आचरण सम्बन्धी, सजाय र पुनरावेदन सम्बन्धी, बिदा सम्बन्धी। सही आन्सर रहेको छ परिच्छेद 8 मा बिदा सम्बन्धी व्यवस्था गरिएको छ। प्रहरी नियमावली 2071 को परिच्छेद 9 मा के सम्बन्धी व्यवस्था गरिएको छ? बढुवा सम्बन्धी, आचरण सम्बन्धी, सजाय र पुनरावेदन, विविध। यसको सही आन्सर रहेको छ परिच्छेद 9 मा आचरण सम्बन्धी व्यवस्था गरिएको छ। प्रश्न नम्बर 14, नेपाल प्रहरीमा कति प्रकारका बिदाहरू पाइन्छन्? 1 12 प्रकारका, 2 8 प्रकारका, 3 6 प्रकारका, 4 7 प्रकारका। यसको सही आन्सर रहेको छ 8 प्रकारका बिदाहरू पाइन्छन्। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, भौपरी आउने बिदा एक पटकमा कति दिनसम्म लिन पाइन्छ? 1 2 दिन, 2 3 दिन, 3 4 दिन, 4 5 दिन। यसको सही आन्सर रहेको छ एक पटकमा 4 दिनसम्म लिन पाइन्छ। प्रश्न नम्बर 16, प्रहरी कर्मचारीको काम कर्तव्य र अधिकार परिच्छेद 6 को नियम कतिमा उल्लेख गरिएको छ? 50, 51, 52, 53। सही आन्सर रहेको छ नियम 53 मा उल्लेख गरिएको छ। परिच्छेद 8 बिदा सम्बन्धी व्यवस्था नियम कतिमा उल्लेख गरिएको छ? 76, 77, 78, 79। सही एन्सर रहेको छ नियम 78मा उल्लेख गरिएको छ। परिच्छेद 9 आचरण सम्बन्धी व्यवस्था नियम कतिदेखि कतिसम्म उल्लेख गरिएको छ? 100देखि 120, 93देखि 108, 50देखि 60, 95देखि 127। सही एन्सर रहेको छ 93देखि 108सम्म उल्लेख गरिएको छ। 19 प्रहरी नियमावली 2071 परिच्छेद 10मा के सम्बन्धी व्यवस्था गरिएको छ? बिदा, बढुवा, सरुवा, सजाय र पुनरावेदन। सही एन्सर रहेको छ परिच्छेद 10मा सजाय र पुनरावेदन। प्रश्न नम्बर 20 परिच्छेद 9 आचरण व्यवस्था बमोजिम प्रहरी कर्मचारीले निर्वाचनमा भाग लिन हुन्छ या हुँदैन? हुँदैन, हुन्छ, इच्छाअनुसार जे गरे पनि हुन्छ। सही एन्सर रहेको छ हुँदैन। प्रश्न नम्बर 21 तलका मध्ये विशेष सजाय अन्तर्गत कुन पर्दछ? शारीरिक परिश्रम हुने सजाय गर्ने वा नियन्त्रण राख्ने, नसिहत दिने, बढीमा 5 वर्षसम्म बढुवा रोका गर्ने, भविष्यमा सरकारी सेवाका लागि अयोग्य नठहरिने गरी सेवाबाट बर्खास्त गर्ने। सही एन्सर भविष्यमा सरकारी सेवाका लागि अयोग्य नठहरिने गरी सेवाबाट बर्खास्त गर्ने। तलका मध्ये कुन कार्य गरेमा सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिन्छ? 1 स्थायी आवासीय अनुमति लिएमा, 2 नैतिक पतन देखिने फौजदारी अभियोगमा कसुर ठहरिएमा, भ्रष्टाचार गरेको प्रमाणित भएमा, आफ्नो पदीय जिम्मेवारी लापरवाही गरी पुरा नगरेमा। यसको सही एन्सर रहेको छ आफ्नो पदीय जिम्मेवारी लापरवाही गरी पुरा नगरेमा। प्रश्न नम्बर 23 तलका मध्ये कुन कार्य गरेमा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिन्छ? 1 आचरण सम्बन्धी कुराहरू बारम्बार उल्लङ्घन गरेमा, 2 भ्रष्टाचार गरेको प्रमाणित भएमा, 3 ड्युटीको समयमा बारम्बार मादक पदार्थ सेवन गरेमा, अप्सन नम्बर 4 राजनीतिमा भाग लिएमा। यसको सही एन्सर रहन्छ भ्रष्टाचार गरेको प्रमाणित भएमा। प्रश्न नम्बर 24मा रहेको छ प्रहरी नियमावली 2071 को परिच्छेद 11मा के सम्बन्धी व्यवस्था गरिएको छ? पोसाक सम्बन्धी, तलब भत्ता सम्बन्धी, प्रहरीको काम कर्तव्य सम्बन्धी, अवकाश उपादान र निवृत्तिभरण सम्बन्धी। सही एन्सर रहेको छ अवकाश उपादान र निवृत्तिभरण सम्बन्धी। प्रश्न नम्बर 25मा रहेको छ प्रहरी जवानदेखि प्रहरी वरिष्ठ हवलदारसम्म कति वर्ष पुगेमा स्वत अवकाश पाउनेछ? 45 वर्ष, 48 वर्ष, 40 वर्ष, 60 वर्ष। सही एन्सर रहेको छ 48 वर्ष पुगेमा स्वत अवकाश रहनेछ। प्रश्न नम्बर 26 प्रहरी सहायक निरीक्षक कति वर्ष पुगेपछि अवकाश पाउनेछ? 51 वर्ष, 52 वर्ष, 53 वर्ष, 54 वर्ष। यसको सही एन्सर रहेको छ 51 वर्ष पुगेपछि स्वत अवकाश पाउनेछ। प्रश्न नम्बर 27 प्रहरी निरीक्षक कति वर्षपछि सरकारी सेवाबाट अवकाश पाउनेछ? 51 वर्ष, 52 वर्ष, 53 वर्ष, 48 वर्ष। सही एन्सर रहेको छ 53 वर्ष। प्रश्न नम्बर 28मा रहेको छ प्रहरी नियमावली 2071 परिच्छेद 12मा के सम्बन्धी व्यवस्था गरिएको छ? शिक्षा सम्बन्धी, सजाय सम्बन्धी, बिदा सम्बन्धी, तलब भत्ता सम्बन्धी। सही एन्सर रहेको छ तलब भत्ता सम्बन्धी व्यवस्था गरिएको छ। प्रश्न नम्बर 29 प्रहरी जवानदेखि प्रहरी वरिष्ठ हवलदारसम्मको राजीनामा कसले स्वीकृत गर्दछ? 1 प्रहरी नायब महानिरीक्षक, प्रहरी अतिरिक्त महानिरीक्षक, 2 प्रहरी वरिष्ठ उपरीक्षक, प्रहरी उपरीक्षक, 3 प्रहरी निरीक्षक, प्रहरी नायब उपरीक्षक, 4 प्रहरी सहायक निरीक्षक। यसको सही एन्सर रहेको छ प्रहरी वरिष्ठ उपरीक्षक, प्रहरी उपरीक्षक। प्रश्न नम्बर 30 प्रहरी सहायक निरीक्षकको राजीनामा कसले स्वीकृत गर्दछ? 1 प्रहरी महानिरीक्षक, 2 प्रहरी नायब उपरीक्षक, 3 प्रहरी उपरीक्षक, प्रहरी वरिष्ठ उपरीक्षक, 4 प्रहरी अतिरिक्त महानिरीक्षक, प्रहरी नायब महानिरीक्षक। यसको सही एन्सर रहेको छ प्रहरी अतिरिक्त महानिरीक्षक अथवा प्रहरी नायब महानिरीक्षकले राजीनामा स्वीकृत गर्दछ। प्रश्न नम्बर 31 प्रहरी निरीक्षकदेखि प्रहरी उपरीक्षकसम्मको राजीनामा कसले स्वीकृत गर्दछ? नेपाल सरकारले, गृहमन्त्रीले, सचिव मन्त्रालय, प्रहरी महानिरीक्षक। सही एन्सर रहेको छ सचिव मन्त्रालयले स्वीकृत गर्दछ। प्रश्न नम्बर 32मा रहेको छ प्रहरी नियमावली 2071 परिच्छेद 13मा के सम्बन्धी व्यवस्था गरिएको छ? तलब भत्ता, तालिम, सरुवा, बढुवा। यसको सही एन्सर रहेको छ परिच्छेद 13मा तालिम सम्बन्धी व्यवस्था गरिएको छ। प्रश्न नम्बर 33मा रहेको छ प्रहरी कर्मचारीले नियुक्ति भएको कति वर्षभित्र नोकरी छाड्न पाउँदैन? 4 वर्षभित्र, 5 वर्षभित्र, 3 वर्षभित्र, 2 वर्षभित्र। यसको सही एन्सर रहेको छ 5 वर्षभित्र नोकरी छाड्न पाउँदैन। प्रश्न नम्बर 34, प्रहरी प्रधान कार्यालयको प्रमुख को रहन्छ? कार्यकारी निर्देशक, प्रहरी महानिरीक्षक, प्रहरी आयुक्त, मेडिकल डाइरेक्टर। यसको सही एन्सर रहेको छ प्रहरी महानिरीक्षक। प्रश्न नम्बर 35 मा रहेको छ, नेपालमा प्रहरी अस्पतालमा प्रमुख को रहन्छ? एसएसपी, एआइजिपी, आइजिपी, डिआइजिपी। यसको सही एन्सर रहेको छ एआइजिपी। प्रश्न नम्बर 36 मा रहेको छ, प्रहरी जवान बन्नका लागि कति वर्ष पुगेको र ननागेको हुनुपर्दछ? 1 18 वर्ष पुगेको, 23 वर्ष ननागेको, 2 20 वर्ष पुगेको, 25 वर्ष ननागेको, 3 16 वर्ष पुगेको, 22 वर्ष ननागेको, 4 18 वर्ष पुगेको, 22 वर्ष ननागेको। सही एन्सर रहेको छ 18 वर्ष पुगेको, 23 वर्ष ननागेको। प्रश्न नम्बर 37, प्रहरी सहायक निरीक्षक बन्नको लागि कति वर्ष पुगेको र कति वर्ष ननागेको हुनुपर्दछ? 1 18 वर्ष पुगेको, 24 वर्ष ननागेको, 2 20 वर्ष पुगेको, 25 वर्ष ननागेको, 3 16 वर्ष पुगेको, 22 वर्ष ननागेको, 4 18 वर्ष पुगेको, 22 वर्ष ननागेको। सही एन्सर 18 वर्ष पुगेको, 24 वर्ष ननागेको हुनुपर्दछ। प्रश्न नम्बर 38 मा रहेको छ, प्रहरी निरीक्षक बन्नको लागि कति वर्ष पुगेको र ननागेको हुनुपर्दछ? 1 18 वर्ष पुगेको, 23 वर्ष ननागेको, 2 18 वर्ष पुगेको, 25 वर्ष ननागेको, 3 16 वर्ष पुगेको, 22 वर्ष ननागेको, 4 18 वर्ष पुगेको, 22 वर्ष ननागेको। सही एन्सर रहेको छ 18 वर्ष पुगेको, 25 वर्ष ननागेको। प्रश्न नम्बर 39, प्रहरी बन्न पुरुषका लागि न्यूनतम उचाइ कति चाहिन्छ? 1 5 फिट 2 इन्चभन्दा तल, 2 5 फिट 2 इन्चभन्दा माथि, 3 5 फिट मात्र, 4 माथिको कुनै पनि होइन। यसको सही एन्सर रहेको छ 5 फिट 2 इन्चभन्दा माथि उचाइ चाहिन्छ। प्रश्न नम्बर 40, महिला प्रहरी बन्नका लागि न्यूनतम उचाइ कति चाहिन्छ? 4 फिट मात्र, 5 फिटभन्दा तल, 5 फिटभन्दा माथि, माथिका सबै। सही एन्सर रहेको छ 5 फिटभन्दा माथि चाहिन्छ। प्रश्न नम्बर 41 मा रहेको छ, प्रहरी बन्नका लागि पुरुषको हकमा न्यूनतम तौल कति केजी चाहिन्छ? 50 केजीभन्दा माथि, 50 केजीभन्दा तल, 40 केजी मात्र, माथिका सबै। सही एन्सर रहेको छ 50 केजीभन्दा माथि। प्रश्न नम्बर 42 मा रहेको छ, प्रहरी बन्नका लागि महिलाको लागि न्यूनतम तौल कति चाहिन्छ? 42 केजीभन्दा माथि, 2 40 केजीभन्दा तल, 3 60 केजीभन्दा माथि, अप्सन नम्बर 4 मा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ महिलाको लागि 42 केजीभन्दा माथि चाहिन्छ। त्यसैगरी प्रश्न नम्बर 43 मा रहेको छ, नेपाल प्रहरी कुन मन्त्रालय अन्तर्गत पर्दछ? 1 वन मन्त्रालय, 2 शिक्षा मन्त्रालय, 3 रक्षा मन्त्रालय, 4 गृह मन्त्रालय। सही एन्सर रहेको छ गृह मन्त्रालय। प्रश्न नम्बर 44, प्रहरी जवान बन्नको लागि शैक्षिक योग्यता कति चाहिन्छ? 1 8 पास वा एसईसी कक्षा पास, 2 एसईसी पासभन्दा माथि, 3 प्रमाणपत्र तह पास गरेको, 4 कुनै पनि होइन। यसको सही एन्सर रहेको छ 8 पास वा एसईसी कक्षा पास। प्रश्न नम्बर 45, प्रहरी सहायक निरीक्षक बन्नको लागि शैक्षिक योग्यता कति चाहिन्छ? प्रमाणपत्र तह, 2 8 पास, 3 एसईई पास, 4 माथिको कुनै पनि होइन। यसको सही एन्सर रहेको छ प्रहरी सहायक निरीक्षक बन्नको लागि शैक्षिक योग्यता प्रमाणपत्र तह अथवा +2 पास गरेको हुनुपर्दछ। प्रश्न नम्बर 46 मा रहेको छ, प्रहरी निरीक्षक बन्नको लागि शैक्षिक योग्यता कति चाहिन्छ? 1 8 पास, 2 प्रमाणपत्र तह पास, 3 एसईई पास, 4 कम्तीमा स्नातक तह पास। सही एन्सर रहेको छ स्नातक तह पास अथवा ब्याचलर पास चाहिन्छ।
साथीहरू, आजलाई यति नै। यस भिडियोलाई मन परे लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। साथै हाम्रो यस च्यानलमा रहेको अन्य भिडियोहरू एजुकेसन सम्बन्धी रहेकोले तलको लिङ्कमा गएर, डिस्क्रिप्सनको लिङ्कमा गएर हेरिदिनु होला। धन्यवाद।